पित्तथैलीको क्यान्सरले गम्भीर अवस्थामा उपचार गराइरहेका डाक्टर उपेन्द्र देवकोटाले आफ्नो गृह जिल्ला जाने इच्छा व्यक्त गरेपछि गत शनिबार उपचारकै अवस्थामा उपचार गर्दै उहाँलाई नेपाल मेडिसिटी अस्पतालले हेलिकप्टर मार्फत गोर्खा लगेको थियो। गम्भीर अवस्थामा रहेका डाक्टर देवकोटालाई कसरी गोर्खा लैजान सम्भव भयो भन्ने धेरैको जिज्ञासा पनि थियो। त्यही क्रममा अब नेपालमा एयर एम्बुलेन्स मात्र नभई विज्ञसहितको हेली आईसीयू सेवा समेत उपलब्ध रहेको खुलेको हो। डाक्टर देवकोटालाई हेलिकप्टरमा नै आईसीयू बनाएर लैजाने मेडिसिटी अस्पतालका इमर्जेन्सी तथा एभिएसन विशेषज्ञ डाक्टर सञ्जय कार्की हुन्। नेपालमा इमर्जेन्सी उपचार र हेलिकप्टर मेडिसिन सेवा अत्यन्त आवश्यक रहेको भन्दै दुर्घटना लगायत अन्य हरेक इमर्जेन्सीदेखि आईसीयू उपचार समेत हेलिकप्टरमा सम्भव रहेको आकस्मिक तथा एभिएसन विशेषज्ञ डाक्टर सञ्जय कार्की बताउनुहुन्छ।
अफ रोडहरूबाट चाहिँ सदरमुकामहरू अथवा चाहिँ ठुलो सहरहरूमा लिएर आएर त्यो स्पेसलाइज सेन्टरहरूमा लिएर आउँदाखेरि चाहिँ अब टाइमको फ्याक्टरहरूले गर्दाखेरि चाहिँ हाम्रो प्रिभेन्टेबल डेथ भनिन्छ नि जुन त्यो, अथवा चाहिँ इरिपेरेबल लस जुन चाहिँ ठुलो सेन्टरहरूमा आइसकेपछि चाहिँ रिपेयर गर्न नमिल्ने ड्यामेज भइसकेको त्यस्तो हुन सक्ने सम्भावनाहरू भएको हुनाले गर्दाखेरि चाहिँ हाम्रो जस्तो देशमा चाहिँ स्पेसली हेलिकप्टर इमर्जेन्सी मेडिकल सर्भिसको चाहिँ अत्यन्तै जरुरी छ।
दुर्घटना स्थलबाट उद्धार गरेर हेलिकप्टर मार्फत उपचार गर्दै अस्पताल पुर्याउन सकिने हेलिकप्टर मेडिसिन सेवा अत्यन्त प्रभावकारी छ। छिटोभन्दा छिटो घटना स्थल पुगेर तुरुन्तै उपचार दिन सक्ने क्षमता मेडिसिटी अस्पतालको रहेको डाक्टर सञ्जय कार्की बताउनुहुन्छ।
यो त धेरै ठुलो ठुलो देशहरूमा मात्रै छ नि युजली भन्नुहुन्छ भने तपाईँको अमेरिका युरोपका ठुल्ठुलो देशहरू, तपाईँ भारतकै कुरा गर्नुहुन्छ भने तपाईँको अब एउटा हेली एम्बुलेन्स भनेर एउटै मात्रै छ, त्यो पनि 2-3 महिना अगाडि मात्रै कोइम्बटुरमा आएको। अरू हाम्रो छिमेकी राष्ट्रहरूमा हामीले गरेको जस्तो हेलिकप्टर इमर्जेन्सी मेडिकल सर्भिसको छैन, त्यो छँदै छैन। तर हामीले जुन गरिराखेका छौँ त्यो नै एक किसिमको नौलो हो। र जुन भन्नुभयो यो डेलिभरीको कुराहरू डेफिनेटली त्यो सम्भव छ, सम्भव नहुने कुरै छैन। तर के भने त्यसको लागि त पोलिसी बन्नु पर्यो नि, त्यसको लागि त इम्पोर्टेन्ट कुरा तपाईँको नेसनल पोलिसीमा आउनु पर्यो।
नेपालको दूरदराजमा सुत्केरी व्यथा लागेर कहिलेकाहीँ हेलिकप्टरले उद्धार गरेको समाचार आए पनि त्यो हेलिकप्टरमै उपचार सेवा भने हुँदैन। त्यसकारण पनि कतिले हेलिकप्टरले उद्धार गर्दा गर्दै ज्यान गुमाउने गरेका छन्। त्यसैले पनि हेलिकप्टर मेडिसिनको आवश्यकतालाई सरकारले बुझ्न आवश्यक छ। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।